साथीहरू नमस्ते, नयाँ भ्लगमा welcome छ। म चाहिँ आज इस्कुस उयो फलेको जग्गामा आएको छु। हेर्नु त यहाँ चाहिँ धान रोपेर उब्रेको, धान रोपेर उब्रेको बिउ छेउ छेउमै। यहाँ त कस्तो मजाले राखेको नि। अब यहाँ चाहिँ किरा के के हिँड्दैछ ड्रागन के को अन्डा, ए बकैनाको गुटी पो रहेछ त। यहाँ चाहिँ खेत रोपेर हेर्नु त, यहाँ धानको बिउ उब्रेर यता खेत रोपेर कस्तो दामी छ हौ खेत रोपेर। म चाहिँ आज यहाँ धान रोपेर हेर्नु त हरियाली, धान पल्टिनु पनि थालेछ, हरियो धान हुनु थालेछ। अब यो चाहिँ बिउ मैजारो गरेको है धानको, हेर्नु ल मैजारो गरेर धानको बिउ अलिअलि राख्दो रहेछ है। ऊ फुल फुलेको देखेर त मेरो मनै कस्तो दामी भयो नि त। आमामामा फुल, वा फुल के फुल भन्छ यसलाई हेर्नु त, कस्तो दामी फुलेको नि। यहाँ त फुल, वाउ साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई यो फुल हेर्नु त। आमामा फुलहरू के दामी फुलेको। यस्तो यो चाहिँ मटरको जस्तै छ त, यो मटर हो त होइन तर के दबाई हो, के को दबाई हो?
यो ठुलो दबाई हो यो। यो दबाई जन्डिसको।
अब यहाँ चाहिँ कस्तो मजाले यसको फुल फुलेको छ नि, यहाँ कोसा फलेछ नि त।
अनि अरू अरू पनि यो सानो खालको पनि हुन्छ नि, एउटा सानो खालको झार हुन्छ, यो चाहिँ ठुलो खालको
अब यहाँ पनि हेर्नु त के फलेको यो, पुरै लटरम्म फलेको। ए यो चाहिँ खानु चाहिँ खाँदैन तर फलेको फुल पाकेको चाहिँ कालो कालो भएको छ।
खाँदा पनि हुन्छ। यत्रो घर त्यहाँ झऱ्यो,
मकै चाहिँ सबै गरिसकेछ नि, मकै काटिसकेछ नि मान्छेले,
ऊ माथि त्यो घर पनि देखान बत्तीहरू।
भयो मान्छेको त। अनि यहाँ चाहिँ खोला बगिरहेछ तल, हेर्नु ल खोला, ए खोला हेर्नु ल, बि हेर्नु त खोला, ए यहाँ तल खोला होइन, ए यहाँ चाहिँ खोला, ए बि खोला देख्नुभयो यो खोला बि। म चाहिँ हेर्नु त खोलामा यो पुलमा हिँड्दैछु, यो पुलमा कस्तो मजा आउँछ उही उही हुनलाई। यतापट्टि पनि हेर्नु त, यतापट्टि खोला पनि नि, खोला पनि बनाउनु देखाउनु छोड्नु तपाईँले जाने लौका कस्तो मजाले लौकाको झ्याल, यहाँ सानो चिचिला लौकाको, आमा कति चिचिला फलेको लौकाको। ए यहाँ पनि छ एउटा चिचिला, हेर्नु त लौका चाहिँ कस्तो मजाको लौकाको, लौकाको झ्याङ देख्नुभयो लौकाको झ्याङ। अनि यहाँ चाहिँ टमाटर, मकैबारी हेर्नु त कस्तो दामी मकैबारी, वाउ देख्नुभयो मकै फलेको। अनि काँक्रा, आमामा कस्तो फलेको मकै हेर्नु त, मकैबारी हेर्नु, मकैबारी दर्याम दर्याम देख्नुभयो। यहाँ चाहिँ टमाटर पाजुपा फलेको छ। यहाँ त अनार हेर्नु त, यी अनार देख्नुभयो, अनार आम के भन्छ यसलाई त, दारिम, दारिम झुप्पा झुप्पा फलेर यहाँ पनि एउटा छ। यहाँ हेर्नु त, यहाँ आमामामा दारिम देख्नुभयो, दारिम दारिम बाफ्रे हेर्नुहोस् त, ऊ माथि माथि पनि। तर यो साल कम्ती फलेछ हौ दारिम, भन्नु न दारिम यो साल कम फलेछ, नभए त पोहोरतिर त फुटेर पुरा बर्बाद भएको हुन्थ्यो यहाँ त। म त कति दिनमा यहाँ आएको त दारिम पुरा फलेछ हौ। निगुरो टिपिसकेँ, छिक्क भिडियो बनाइदिन्छु, फोटो खिच्नु पऱ्यो अब यसको चाहिँ खोइ। म चाहिँ अब पुरा बारीमा मकैहरू भाँचेर आएको होइन, यहाँ ल पुरा बारीमा मकै भाँचेर, यी मकै, यी यहाँ ल मकै एक झोला ल्याएको छु मकै होइन है। अनि म चाहिँ बारीमा गएको थिएँ, पुरा हिल्लै हिलो भएर हात खुट्टा धोएर आएको। यो व्हाइट कलरको प्यान्ट लगाएर यहाँ जुका लागिरहेको थियो मेरो जुका, हेर्नु यहाँ जुका। अब चाहिँ यो प्यान्ट चाहिँ मैले हात खुट्टा धोएर सेतो प्यान्ट लगाएर आएको थिएँ, पुरा बारीमा जाँदा मकै भाँच्नु त बर्बाद भइदियो, बर्बाद। मकैमा कमिला हेर्नु त, यी अब यो मकै भाँचेको गर्दा कमिला, अब म कमिला कमिला कस्तो टोक्दो रहेछ नि कमिला। अनि कमिलाको अन्डा हेर्नु त, अन्डा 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 ओ गँदेउला यहाँ कस्तो साह्रो टोकिदियो मेरो हातमा कमिलाले, बाबै एकैछिनमा फुर्रुरुरुरु भएर फुल्लियो हेर्नुहोस् त साथीहरू। सम्हालिदिन्छ यो मन। नानीले बिचरा कति भयो नि त मकै एक झोला लगाउँदैछ है मकै हामी चाहिँ किनेर अब जाने हो। चलो चल्दै पानी पऱ्यो एकैछिनमा कस्तो होइन छोड न, उता हेर्न, उता हेर खोला।
हिँड्नु त।
ए अब अब लु लु भनेर बाँगा पारेर बना त भिडियो बनाएको पो थिएन। उही हेर त, उ त्यो चाहिँ के हो? उ त्यो अन्त यता पनि हेर त, यता अब यो यताबाट आएको खोला नि, यता देखौँ, यहाँबाट लड्यो भने त। यहाँबाट।
हेऱ्यो भने रिगाटा चल्छ हौ खोलामा। देखेको छ कि छैन मान्छे फेरि त्यसै बनाइरहेको छु मैले। साथीहरू उहाँ हेर्नुहोस् न हाँसको बच्चा कतिवटा छ हाँसको। उहाँ त हाँसको बच्चा कसले गर्न सक्नुहुन्छ? 1 2 3 4 5 6 7 8 गर्दै म गर्नेको ल। उहाँ ल ऊ पर छ हाँसको बच्चा, उहाँ त गएको देख्नुभयो हाँसको बच्चा। यहाँ पानीमा पौडी त कस्तो राम्रो देख्थ्यो। यो हाँस चाहिँ अझ मैले किनेर ल्याएको होइन, यसलाई कतिमा किनेर ल्याएर हिले हाँस। ओ my God, गनाएर केही छैन। आज चाहिँ हाँसको मासु भुटेर यस्तो मजाले खाने हो नि साथीहरू।
ए हलाउनु न, हलाउनु त एकबार हलाउनु न। घाँटी उयो टाउको हल्लिँदैन।
टाउको चाहिँ हल्लिँदैन होइन, यसको के भएको, हल्लाउँदा पनि हल्लिँदैन नि टाउको।
हलाउनु त फेरि।
टाउको हल्लिन्छ है।
त्यो बेसी हल्लिँदैन नि त जिउ।
अर्को बनाएको सर्सको लागि। हिलो गनाएर साथीहरू हिलो गनाएको त चाहिँ लु अँ चाहिँ अब भात पस्किँदैछु यहाँनिर होइन, अनि भात पस्किँदैछु। अनि यहाँ चाहिँ हाँसको मासु छ है। हिजो बेलुका त भुटेको थियो, अहिले त झोल लगाएको छु। हाँसको मासु पनि भुटेकै खानुपर्ने थियो, झोल लगाएर कि मिठो पनि हुँदैन होला। मलाई चाहिँ हाँसको कुखुराको मासुहरू चाहिँ भुटेकै मनपर्छ। भात कति तँलाई भयो? एकैचोटि भात पस्किराख्नु आउनु पनि टाइम छैन, एकैचोटि पस्किनुपर्छ। तँलाई त्यति भए भयो नि। सब्जी कस्तो बिजी हुन्छ साथीहरू बिहान त। अब खानासाना खाएर अब 8:30 बजी, 8 बजेर 30मा निक्लिनुपर्छ भरे 5 बजीसम्म। यहाँ मलाई हाँसको मासु।
मलाई झोल मात्रै हाल्नु न, झोल बेसी हाल्नु मलाई।
झोल बेसी किन उयो नटे?
ए हान्छु तर झोल चाहिँ बेसी हाल्नु भनेको।
ए हे जिन्जरको पत्ता। हाँसको मासु डिसेम्बरको बेलामा चाहिँ खाने हो, जनवरी डिसेम्बरमा मिठो हुँदैन थियो, तर यो चाहिँ मिठो छ है साथीहरू।
झोल हाल्नु बेसी मलाई।
तँलाई झोल लगाइदिनु यो अदुवाको पत्ता पनि खानु ल।
बेसी। अझै।
झोल छैन हौ।
अनि मासु पनि हाल्नु न।
मासु हाल्नु। यो पखेटाको मासु खाला। यो खुट्टा म खाँदिनँ हौ, भरे खाने टाइम छैन।
त्यही राख्नु।
हतार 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 हतार।
पखेटा हाल्यो।
यस्तो खालको हड्डी चाहिँ मनपर्छ मलाई खोइ। ए झर्छ। बिहान त खाना खानु पनि राम्ररी पाउँदैन साथीहरू, यस्तो बिजी, के गर्नु, काम नगरौँ भन्दा नि हुँदैन। अब खाना खाएर हतार हतार लु जाउँ लु म लिएर। हेलो साथीहरू, यसमा चाहिँ हड्डी राख्नुलाई ल्याएको। अब हामी चाहिँ हाँसको मासु होइन, यहाँ ल है हाँसको मासु। यो के अरे हाँस चाहिँ साथीहरू के अरे यस महिनामा डिसेम्बर जनवरीमा जाडो महिनामा खाँदा मिठो हुन्छ भन्थ्यो, बोसो बोसो हुन्छ, तर अहिले नै बोसो छ यसमा चाहिँ। पर्खिरहेको कस्तो डह्रो भएको छ। अनि अहिले नै उयो भएको छ हौ, गाना बज्दैछ त्यही भएर अन्त।
होइन उयो तातो गर्न त्यही भएर।
अनि हाँसको मासु चाहिँ हेर्नु है, वा कस्तो मजाको हेर्नु, यहाँ हेर्नुहोस् त कस्तो मिठो छ। ओए लुगा डुबो, भातमा लुगा डुबो। ए अमिलो अचारले त जा, त खाने कि नखाने?
त्यो अचार सक्यो।
अर्को नयाँ खोल्न छ त।
नयाँ खोलेछ।
ए खोल्दा हुन्छ के? म चाहिँ लुगा मैला भयो भने लगाएर खाँदैछु भात। अहिले मैला भयो भने के लाएर जानु, भुलिहालेछु म त, हतार हतार लुगा फेरिहालेछु पो। आज त उयो लाएर जानुपर्छ नि त यो। कस्तो छ?
मिठो छ। मिठो छ।
जुसको बोतलमा पानी भरेर कति कितलीबाटै खानु भनेर। एनडिएम मिसाएको। औ छाला खाने ला, छाला खाने। यसलाई मेरो नानीलाई छाला मनपर्छ नि त, अनि छाला भेट्यो भने चाहिँ म दिइहाल्छु। भात लिएर आउनु ए यतातिर। छाला मलाई यस्तो डिस्टर्ब गर्छ यो फेनकोले कपाल।
तेल बेसी नि। यो जाडोमा ए गर्मीमा गरम महिनामा हाँसको मासुमा तेल हुँदैन भन्थ्यो, कस्तो मजाको तेल हो, पुरा बोसै बोसो। डिसेम्बर झ्याते, हाँसको मासुको झ्याते होइन। अनि यहाँ चाहिँ हड्डी राख्नु, हड्डी यहाँ राख्नु ल। झ्याते पऱ्यो तँलाई खाने ल। हँ, हामी चाहिँ कलेजा झ्याते पनि बाँडेर खान्छौँ नि त। हड्डी नराख्नु ल। अब पार्छ पो त। कन्ट्रोल गर्दा गर्दै भुइँ पात छुटिहाल्यो होला। यमी यमी। यो चाहिँ के हो? वाउ, खै यहाँ हेर्नुहोस् त साथीहरू, हाँसको कस्तो मिठो हुन्छ ल यो हड्डी, यो हड्डी, त्यो हड्डी होइन, यो मासु वाउ हुन्छ। भात त खाइसकेको छैन अब। यहाँ ल अदुवा, ला हावाले तेल पनि छिटाइसक्यो। अदुवा मलाई लगाइदियो अदुवा पत्ता। खोइ अनि अदुवाको चाहिँ पत्तै लगाएर पकाएको हामीले मासुमा। नङ्गो भएको रहेछ। कस्तो मिठो भएको अदुवाको चपारा चपारा नि त। अर्को पनि छ।